बल्ल बल्ल आइपिओमा शेयर पर्छ, त्यो पनि नजानेर सस्तोमा फ्याँक्ने। त्यस्तै सागर डिस्टिलरीको आइपिओको शेयर आज बेच्नेले के गल्ती गरिरहेछन् त? र अर्को सँगसँगै सोधेको प्रश्न, अरू हाइड्रोका के के का खात्रा खुत्रुका शेयरहरू चाहिँ 10-10% बढ्ने, अनि स्वस्तिकको त तपाईँ 1500 नाग्न सक्छ भन्नुहुन्थ्यो, त्यो त कहिल्यै पनि 2-3% भन्दा माथि बढेन भन्नुभएछ। त्यसको कारण पनि म बताउँछु। आइपिओमा परेको शेयर कहिले बेच्ने भनेर पटक पटक कमेन्ट गर्नेहरूको लागि यो भिडियो हेरिसकेपछि तपाईँले कुनै आइपिओको शेयर कतिमा बेच्ने भनेर अथवा कहिले बेच्ने भनेर कहिल्यै सोध्नु पर्दैन, तपाईँले आफै नै जान्नुहुन्छ। यिनी प्रश्नहरूको उत्तर लिएर आएको छु, आउनुहोस् चर्चा गरौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। साथै स्ट्यान्डर्ड डिस्क्लेमर त छँदैछ, यो भिडियो सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्रीका निर्णयहरू नलिनुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। सबभन्दा पहिले तपाईँलाई म एउटा एक्जाम्पलबाट लिएर जान्छु है त। जस्तो एकछिनका लागि तपाईँले केही दिन अघि बेच्नु भएको माबेल भन्नेको चाहिँ हेरौँ है त। माबेलको सही बेला हो कि थिएन, बेच्ने बेला कतिखेर थियो भनेर एक्जाम्पलको लागि जस्तो तपाईँले हेर्नुभयो भने यो माबेलको यहाँबाट बढ्दै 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 गयो, यहाँसम्म तपाईँले बेच्ने होइन, किनभने यो त बढिराखेको छ नि त, हो, बेच्ने होइन। तर तपाईँले यो दिन चाहिँ बेच्ने हो। किन हो? फेरि तपाईँले के भन्नु होला भने तपाईँले यहाँ बेच्ने भन्नुहुन्छ भने यत्रो बढेर त गयो भन्नुहुन्छ, यो चाहिँ दोस्रो चरणको। तर हामीले आइपिओमा किनेको शेयर 10 किताको लागि रिस्क लिएर बेच्ने बस्ने होइन। यो दिन बढ्यो, भोलिपल्ट के भयो त? भोलिपल्ट सुरु कहाँबाट भयो? बजार यहाँबाट सुरु भयो, सरी प्राइस, त्यसपछि यो बढेर कहाँ पुग्यो त? 594, 596तिर पुगेछ। त्यो पुगुन्जेल पनि तपाईँले बेच्ने होइन। जब पुगेर घट्न थाल्छ नि, जतिखेर भ्याइन्छ यता अब 90, 91, 92, 93, 94 जतिखेर बेच्न भ्याइन्छ त्यतिखेर बेच्ने हो। अब तपाईँले पछि यो दुई दिन त घटेछ, यहाँ त फेरि आज बढ्यो नि भन्नु होला, यस्तो चिज पर्खेर साध्य हुँदैन। तपाईँले सप्लाई जति पनि आउन सक्छ र यो चाहिँ अब पछि फेरि कसैले अब होला उनीहरूले चाहिँ एकुमुलेसन गर्दै होला नि, तर यो त हामीले पत्ता लगाउन सक्दैनौँ। बरु दोस्रो लटमा घटेर फेरि तलतिर यतातिर आएछ भने अलिक धेरै किन्ने, 10 किता लागि कुर्ने होइन भनेपछि यो एउटा एक्जाम्पल भयो सजिलोको लागि। अब अर्को चाहिँ के हुनसक्छ, भने जस्तो तपाईँले त्यही दिन हेर्नुभयो भने पो यहाँबाट चाहिँ यतातिर बेच्नु हो, तर तपाईँ यो दिन हेर्नु भएन, भोलिपल्ट हेर्न आउँदाखेरि त पुरा यो रातो छ। अघिल्लो दिन चाहिँ यहाँ बन्द भयो र भोलिपल्ट हेर्नु भने कहाँबाट छ, यहाँबाट सुरु भएको छ। तर के छ त, एकैछिन घटेर त्यसपछि बढ्दैछ भनेपछि तपाईँले यो दिन कुनै पोइन्टमा बेच्नुभयो भने पनि त्यसलाई गलत भन्नु हुँदैन, किनभने यो यहाँबाट बढ्यो अलग्गै कुरा हो। तर के हुन्छ त, नर्मल्ली हामीले त्यसरी नै एक्सन लिने हो। तपाईँलाई म अर्को पनि एक्जाम्पल देखाउँछु। DHEL भनेको कुन हो? धरम खोला होइन, धरम खोला, त्यसको पनि हेरौँ, तपाईँलाई एउटैले मात्रै विश्वास नहोला भनेर। ल हेर्नु, यसमा नि के भयो, धेरै दिन बढेन, यहाँ बढ्यो, तपाईँले यहाँ बढेर घटेपछि तपाईँले यतातिर बेच्ने हो। 500 भन्दा माथि हाइड्रोको बेच्न पाउनु हो भने दङ्ग परेर बेच्ने हो। तर तपाईँले यो दिन थाहा पाउनु भएन, भोलिपल्ट कहाँबाट सुरु भयो, यहाँबाट सुरु भयो, तर अघिल्लो दिनको हाईभन्दा त कमबाट सुरु भयो, त्यसपछि घट्न थाल्यो भने चाहिँ तपाईँले यतातिर जति सक्दो चाँडो बेच्नुहुन्छ बेच्ने हो। तपाईँले हेर्नु भने अझै अब यहाँदेखि हेर्नुभयो भने त यहाँ बढेको देखियो अहिले होइन। म डे टाइममा यो कति भने 1 बजे 1:10 रहेछु, यहाँ बढेको देखियो, तर तल पनि विक छ माथि पनि विक छ भनेपछि राम्रो चलखेल भइरहेछ। अब तपाईँलाई म यसको टिएमएसमा लगेर देखाउँछु है त, DHEL। अब तपाईँले हेर्नुभयो भने जब एकदमै अतालिएर सप्लाई आउँछ त्यतिखेर कस्तो हुन्छ भने यता बायर हुँदैन, सेलर मात्रै हुन्छन्। तर अहिले हेर्नु भने एक खालको ब्यालेन्स, 16,000 बायर 7,000 सेलर। तर तपाईँले यस्ता बायरहरू चाहिँ तल हाइड भएका हुन सक्छन्, माथिका 5वटा बायर कस्ता छन् भने हेर्नु हो भने यो सेलर कम छन्, 10 कित्ते मात्रै छन्, किनभने यो 10 कित्ता यो 40 भनेको पनि 4जनाको 10 कित्ते भनेपछि जसले अस्ति किनेको छ तिनीहरूले बेचेका होइनन्। अब तपाईँले अस्ति बेच्नुभएको छैन भने चाहिँ यहाँ अलिकति तपाईँले के हेर्न सक्नुहुन्छ भने अलिकति महँगोमा बेच्न सक्छु कि भनेर हेर्न सक्नुहुन्छ, तर तपाईँले निकै वाच गर्नुपर्ने हुन्छ। जस्तो यहाँ 550मा बायर छ, जम्मा 50 पैसा बेसी मात्रै सेलर छ, तर कुरो के छ त कित्ता चाहिँ थोरै छ। त्यसले गर्दाखेरि तपाईँले अब यो बेलामा बेच्नुभयो भने पनि यसलाई चित्त दुखाउनु हुँदैन। अब अर्को प्रश्न, किनभने मैले अर्को छोटो अर्को तपाईँहरूको प्रश्न भनेको चाहिँ के भने यो अरू चाहिँ त्यस्तो महँगो महँगो बिके, तपाईँले 1000 भन्दा माथि 1500 जान सक्छ भनेको स्वस्तिकको चाहिँ हिजो पनि प्राइस बढेन भनेर भन्नुभयो। म तपाईँलाई देखाउँछु, स्वस्तिक लघुवित्त यही हो होइन। अब हिजो हेर्नु हो भने हिजो पनि यो 10%ले बढेन। तपाईँलाई म यहाँ चाहिँ फ्लोर सिटमा हेर्ने तरिका पनि देखाइदिन्छु। स्वस्तिक होइन, ल हेर्नु त, आजको फ्लोर सिट हेर्नु भने जम्मा एउटा कारोबार भएको छ नि त 10 किता। अनि त्यो त कस्तो हो भने तपाईँलाई फेरि म यहीँ लान्छु अनि मात्रै तपाईँलाई क्लियर हुन्छ। जम्मा एउटा कारोबार भयो 10 किता, किनभने त्यो 2%ले बढेर कारोबार हुन पाउँछ, 2%ले बढेर कारोबार भयो। अब त्यसपछि कसैले बेच्न ल्याएको छैन, अर्को एउटाले बेच्न ल्यायो भने फेरि यहाँ चाहिँ के हुन्छ त, यो 484 भन्दाको हायर प्राइस आउँछ, अर्कोले बेच्न ल्याउँछ, गर्दै गर्दै 10%को प्राइस आएपछि 10% बढ्ने हो। तर तपाईँसित पनि 10 किता छ, मसित पनि 10 किता छ। अब म किन यहाँ बेच्छु? कसैले भनौँ न, कसैले सेक्रिफाइस गर्छ 10 किता अनि बढेर पछि 10% भएपछि अनि बेचौँला भने चाहिँ यो त कति दिनसम्म यत्तिकै झुलेर 10% नजान सक्छ। र मैले भन्न खोजेको के भने तपाईँले सोधे जस्तो चाहिँ यो नराम्रो भएर 10% नबढेको होइन, हाइड्रोएयरको चाहिँ बढ्यो भन्नुभएको छ। त्यो हाइड्रोएयरको बढ्नुको कारण चाहिँ त्यो सप्लाई आयो, अब ठिकै छ यो यतिमा बेचिदिउँ भनेर सेक्रिफाइस गरे। अब 1500मा बिक्री होला भनेर हामी सोचिराखेको 10 किता सेयर यो 474मा बेच्न किन ल्याउँछु, 484मा बेच्न म पनि ल्याउँदिनँ, तपाईँ पनि ल्याउनुहुन्न। त्यसले गर्दा अब को एउटा मुर्गा आउँछ र त्यसलाई बढाइदिन्छ भनेर आश गरेर बस्ने हो, तपाईँ चुप्प लागेर बस्ने हो, अहिले बेच्ने होइन। जम्मा 10 किता मात्रै कारोबार भएको देखिन्छ। अब तपाईँले यहाँ हेर्नु हो भने सागर 10% भइसक्यो, त्यही भन्नुभएको क्या तपाईँहरूले, सागर चाहिँ 10%मा बिक्री भइसक्यो यत्रो भाउ बढेर, अनि स्वस्तिक चाहिँ आउँदैन भने अब कसले बेच्छ त सस्तो भयो। अब यो चाहिँ भोलि नबिक्न पनि सक्छ। इभन सागरको पनि तपाईँले हेर्नुभयो भने त्यो पनि देखाइदिन्छु तपाईँलाई। जस्तो 2 डेज फ्लोर सिट होइन सागर। अब सागर डिस्टिलरीको आजको सबभन्दा हाई प्राइस भनेको 684 हो। अब खासमा भन्ने पनि यो 10-10 किता 684मा बेचेछन्, 310 किता बेचिसकेछन् होइन, 31जनाले बेचेछन्। अब उनीहरूले पनि खासमा नबेच्नु पर्ने हो। किन नबेच्नु पर्ने हो भने यो पछि बढिहाल्छ होइन, कसै न कसैले ल्याएर 684 कहाँ आयो भन्नु त, यी एउटा किता भयो 2% बढ्यो, अर्को किता भयो 2% बढ्यो, गर्दै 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 यहाँ आउँदाखेरि 10% बढिसक्यो। यो किता कारोबार भएपछि आज कसैले नबेचेर बसेको भए भोलिपल्ट 684को 10% भने त धेरै हुन्छ, त्यसमा बेच्न पाउँथे। यो उनीहरूले बेच्नु नहुने हो, जसले बेचेको हो त्यो गल्ती गरेको हो भनेर म भनिदिन्छु। किनभने अब फेरि तपाईँलाई त्यो म यहाँ देखाउँछु, के थियो हाम्रो सागर होइन, यहाँ हेर्नुभयो भने त अहिलेसम्म अघि मैले देखाएको कुरा त क्लियरै छ नि त, यो त बढेको बढै छ, यहाँ बेच्ने बेलै भएको छैन, मजाको बुलिस माराबाजु क्यान्डल बनिरहेछ होइन। प्रायः यो अलिअलि भोल्युम बढ्दैछ किनभने अलिकति बढी भयो भनेर, तर बेच्ने बेला भएको छैन, यो मजाले पर्खिने हो। अब यति भइसकेपछि मेरो विचारमा तपाईँलाई अब चाहिँ मेरो आइपिओमा परेको सेयर कहिले बेच्ने, ढिलो गरेँ कि गरिनँ भनेर अब सोध्नुहुन्न होला। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। फेरि तपाईँहरूको प्रश्न गर्दै गर्नुहोला, अर्को भिडियोमा त्यसको जवाफ लिएर आउनेछु। धेरै धेरै धन्यवाद।